And this is another video of Daily CE Quad. So यसमा चाहिँ हामीले के भनेको छ भने, what is the hybridization of C in ethane? यो चाहिँ CE 2021मा आएको क्वेसन हो। त्यो सीईमा एकदम सिम्पल तर लोजिकल क्वेसनहरू सोध्छ। सो हामीले यति धेरै पढिरहेको हुन्छ, कहिले यस्तो यस्तो क्वेसनहरू पनि मिस्टेक गर्छौँ। सो आज हामी इजीमा हेरौँ त, यस्तो इथेन, मिथेन, प्रोपाइन, इथाइन यस्तो यस्तो कुराहरू आयो भने चाहिँ के सम्झिने? सो इथेन आयो भने त इथेन भन्ने बित्तिकै पहिला चाहिँ इथेनको स्ट्रक्चर बनाउने है त। सो हामीलाई इथेन भन्ने थाहा छ कि इथेन भनेको त हाम्रो त CH3 CH3 हो नि त। यो त हाम्रो एउटा अल्केनको ग्रुप हो, अल्केनको ग्रुप हो नि त। यहाँ एन एन छ नि त। अब यसलाई होइन यस्तै रिप्रेजेन्ट गर्नुभन्दा पनि बिग्रिने चान्स धेरै हुन्छ। इक्जाममा पनि केही हुँदैन, यसरी नै यस्तै स्ट्रक्चरल फर्मुला नै बनाउने, स्ट्रक्चरल फर्मुला नै बनाउने, किनभने एउटा पनि मिस्टेक भइहाल्यो भने मार्क्स गइहाल्यो। अब यहाँ चाहिँ हाइब्रिडाइजेसनको फर्मुला चाहिँ के छ भने, हाइब्रिडाइजेसनलाई मैले एच नै लेख्थेँ। एच इक्वल्स टु तपाईँहरूले के काउन्ट गर्नुपर्छ भने sigma bond, sigma bond, sigma bond plus lone pair, यति गर्ने। अब कसैलाई पनि सिग्मा बोन्ड भन्ने चाहिँ थाहा छैन भने होइन, मैले कुनै पनि कम्पाउन्डले, ल मानौँ CH4 लिएँ, CH4 लिएँ भने सिएचएचएच एच, हामीले यो लाइन जस्तो बनाउँछ भने यो लाइन नै सिग्मा बोन्ड हो कि सबसे फर्स्टमा भने सिग्मा बोन्ड हो। अब त्यसैमा जस्तै अब मैले के लिएँ भने लाइक अब यहाँ C double bond O H H, हालाकि यस्तो टाइपको कम्पाउन्ड झ्याप्प हुँदैन, ए यस्तो टाइपको कम्पाउन्ड हुन्छ, लाइक यो भनेको चाहिँ अब हाम्रो के भयो, तर यस्तो टाइपमा चाहिँ होइन के भयो भने लाइक यो यस्तो टाइपमा चाहिँ होइन जुन यो यहाँ हेर्नु न, यहाँ चाहिँ कतिवटा, यहाँ चाहिँ सिग्मा बोन्ड कतिवटा भयो भने फोरवटा भयो होइन। अनि यहाँ पाई बोन्ड चाहिँ कतिवटा भयो, यहाँ चाहिँ पाई बोन्ड चाहिँ हाम्रो कतिवटा भयो, जेरोवटा भयो। तर यो कम्पाउन्डको केसमा, अब यो कम्पाउन्डको केसमा यहाँ हेर्नु, यहाँ डबल बोन्ड छ। मैले के भने सिग्मा बोन्ड भनेको फर्स्टमा बनाउने बोन्ड जति सिग्मा बोन्ड हो, अनि सिग्मा बोन्ड पछि जति बोन्ड बनाओस् नि, हालाकि अब कुनै पनि एलिमेन्टको सर्टेन लिमिट हुन्छ, तर त्यसपछि त्यसले जति बोन्ड बनाए पनि त्यो सबै पाई बोन्ड हो कि। अब यहाँ हेर्ने भने यहाँ हाम्रो एउटा लाइन बनाएको छ, एउटा लाइन बनाएको छ, यो एउटा दुईवटा, अनि सिग्मा बोन्ड कतिवटा भयो, तिनवटा। सिग्मा बोन्ड मेरो पेनले लेखेन, सिग्मा बोन्ड भनेको कतिवटा भयो, तिनवटा। अनि एउटा के छ, एउटा के छ, पाई बोन्ड छ। पाई बोन्ड भनेको के भयो, पाई बोन्ड भनेको चाहिँ एउटा भयो। अनि तपाईँहरूले अझै एउटा कुरा भन्छु, त्यो कुरा चाहिँ के हो भने अलवेज सिग्मा बोन्ड छ नि, सिग्मा बोन्ड भनेको मोर स्ट्रङ्गर हुन्छ। यो चाहिँ एउटा सरले मलाई भिभा, हाम्रो भाइभा थियो क्लास 12को, अनि त्यसमा सरले मलाई सोध्नु भएको थियो कि पाई बोन्ड र सिग्मा बोन्डमा चाहिँ कुन स्ट्रङ्गर हुन्छ भनेर। अनि मैले चाहिँ मजाले भनेको पाई बोन्ड त सर डबल बोन्ड बनाएको हुन्छ, डबल बोन्ड बनाउँदा पाई बोन्ड नै स्ट्रङ्गर हुन्छ, तर it's wrong, किनभने पाई बोन्ड लेस स्ट्रङ्गर हुन्छ। किन? अब तपाईँहरूलाई किन किन भनेर सोध्नुहुन्छ भने सिग्मा बोन्ड भनेको अनि सिग्मा बोन्ड भनेको हेड अन ओभरल्याप भएर बनाएको हुन्छ, हेड अन ओभरल्यापिङ भएर चाहिँ सिग्मा बोन्ड बनाएको हुन्छ। पाई बोन्ड भनेको चाहिँ side wise overlapping. अब यो ओभरल्यापिङ यो के के हो भन्दा एटोमिक अर्बिटलहरूको ओभरल्यापिङ हो। अब यस्तो यस्तो सम्झिन थाल्यो भने दिमाग दुख्छ कि, जस्तो अब तपाईँहरूले पढेर बुझेर सम्झिनु भएको छ भने it's very interesting. तर यसरी यत्तिकै यत्तिकै मैले भनेर बुझायो भने तपाईँहरूलाई यो के हो के जस्तो हुन्छ। त्यही भएर के सम्झिँदैन, सिग्माको यास आउँछ, यासबाट के सम्झिने, स्ट्रङ सम्झिने। कहिले कहिले सोध्न पनि सक्छ कि which bond is more stronger sigma pi भनेर होइन। सो यस्तोमा यास आउँछ, यासबाट सिग्मा आउँछ, सिग्मा आएपछि स्ट्रङ्गर सम्झिने। सिग्मा बोन्ड is always, केही अब्जेक्सन छैन, sigma bond is always stronger than pi bond. अब हामी क्वेसनमा जाऊँ। मैले के भनेको थिएँ, हाइब्रिडाइजेसन बुझाइरहेको थिएँ होइन, त्यति बेला मैले के भने hybridization is always sigma bond plus lone pair. अब कार्बनको एटोमिक नम्बर हेर्ने भने कार्बनको एटोमिक नम्बर 6 हो। अब यसलाई होइन एटोमिक अर्बिटलमा रिप्रेजेन्ट गर्ने भने 2 4 भयो नि त। कुनै पनि जस्तै अब फर्स्ट सेलमा कतिवटा अट्छ, फर्स्ट सेलमा कतिवटा अट्छ, दुईवटा अट्छ, त्यसपछि कतिवटा अट्छ, आठवटा अट्छ, त्यसपछि कतिवटा अट्छ, एटवटा अट्छ, त्यसपछि 18वटा, त्यसपछि 30, 18, 18, 32, 32 भनेर हामीले पढेको छ। सो कार्बनलाई यसरी यसरी रिप्रेजेन्ट गर्न मिल्छ नि त, 2, 4 भनेर रिप्रेजेन्ट गर्नु पऱ्यो, यहाँ 8 नपुग्ने जति रिप्रेजेन्ट गर्नु पऱ्यो, यहाँ 8 पुगिसकेपछि फेरि अर्को कमा दिएर गर्नु पऱ्यो। सो अब के भयो, एटमको कार्बनको भ्यालेन्सी 4 रहेछ भनेपछि यसले चारवटा बोन्ड बनाउँछ है त। अब यहाँ हेरौँ है त, हामी यहाँ यो इथिन हेर्ने छ नि, यहाँ होइन कुनै पनि कार्बन लियो भयो कि यो कार्बन लियो भने दुवै त सेम नै त हो नि त, यताको र यताको कार्बन लिनु। सो यहाँ हेर्नु एउटा, दुईवटा, तिनवटा, चारवटा भनेपछि यहाँ सिग्मा बोन्ड कतिवटा बनायो, चारवटा बनायो। अनि कार्बनको भ्यालेन्सी बोन्ड बनाउने टेन्डेन्सी कति हो, चारवटा हो। भनेपछि यहाँ लोन पेयर छ त छैन नि त, उसको बोन्ड बनाउने टेन्डेन्सी चारवटा हो, चारवटा नै बोन्ड बनाएको छ भनेपछि लोन पेयर हुने भयो त भएन नि त। जस्तै अब इमेजिन गर्नु, मसँग त्यो चारवटा एप्पल छ, मैले चारवटा नै खाइदिएँ, मसँग कुनै पनि एप्पल रह्यो त रहेन नि त, त्यस्तै त हो नि त। यसो चारवटा नै बोन्ड बनाइसकेपछि लोन पेयर हुने कुरा भएन। सो लोन पेयर भनेको कति छ, जेरो छ भनेपछि यसको के भयो, 4 भयो। अब यसमा होइन मान्छेहरू धेरै धोकिन्छ, 4 हो, अब तपाईँ कुन हो, sp3 हो कि sp2 हो कि sp, केही गर्नु पर्दैन, it's very easy. मलाई पनि कहिले कन्फ्युज हुँदैन, म के लेख्दै थिएँ, 4 आयो नि त, 4 आयो भनेपछि होइन सधैँ के सम्झिने, यास भनेको एकचोटि मात्र आउँछ होइन। जस्तै अब हामीले कुनै पनि अर्बिटल बनायो भने होइन, कुनै पनि कार्बनको कन्फिगरेसन पनि लिउँ त, कार्बनको कन्फिगरेसन लियो भने यो 1s2, 2s2, 2, 2p4 भयो, अनि 2 2 4 भनेपछि 2 भयो होइन, 2 2 4 5 6 हो, यो 2 भयो। अब यसलाई बनाउँदा हामीले के बनाउँथ्यौँ, यास भनेको एउटा दुईवटा, अनि यसमा पनि एउटा दुईवटा, अनि त्यसपछि हामीले पी भनेर त्यस्तो बनाउँथ्यौँ नि। भनेपछि यहाँबाट के देखियो, यो पनि यास हो, यो पनि यास हो, यो पनि पिएक्स, यो पिवाई, यो पिजेड हो नि त। भनेपछि यहाँ पी भनेको चाहिँ तिनवटा छ, यास भनेको एउटा छ, यास भनेको एउटा छ। लाइक जेनरली यासलाई छुट्टा छुट्टै राखिन्छ नि त, यो त 1s हो, यो 1s हो, 2s हो भनेपछि यास भनेको के हुने रहेछ, एउटा हुने रहेछ, अनि पी भनेको के हुने रहेछ, तिनवटा हुने रहेछ। सो यहाँ अब हाम्रो जब 4 आयो नि त नम्बर होइन, हामीले केही सम्झिने अरू केही गर्ने होइन कि 4 आयो नि, अब के गर्ने, चारचोटि यास र पी लेख्ने के। अब यास भनेको हामीले कतिचोटि लेख्छौँ, यास भनेको सधैँ हामीले यहाँ के एकचोटि मात्र लेखिरहेको छौँ नि, यास भनेको एकचोटि लेख्छौँ, अनि पी भनेको तिनचोटि लेख्छौँ। अब यहाँभन्दा 5 नम्बर आएको भए हामीले डी लेख्थ्यौँ, अब यहाँभन्दा बढी हामीलाई बुझ्नु पर्दैन, डी स्क्वायरसम्म आउँछ। 6 नम्बर आएको भए, 5 नम्बर आएको भए डीसम्म लेख्थ्यौँ, 6 नम्बरसम्म आएको भए डीसम्म लेख्थ्यौँ। अब हाम्रो अहिले यहाँ कति आएको छ, चारवटा, 1 2 3 4, चारवटा भनेपछि sp3।
बुझ्नुभयो? sp3 भनेपछि हाम्रो राइट एन्सर के रहेछ? sp3। अब कुनै अरू कुनै ल यो अल्केनको इक्जाम्पल भयो। अब मैले अर्को इथिनको इक्जाम्पल लिएँ त। सो यहाँ चाहिँ हाम्रो इथिनको फेरि पनि इथिनको हाम्रो के हुन्छ? इथिन भनेको त हाम्रो CH2 double bond CH2 हुन्छ। अब यस्तो मैले भनिरहेको छु, यस्तो नबनाउने, यस्तो बनायो भने फेरि ऊ भइहाल्छ कि, यस्तो बनायो भने कन्फ्युज भइहाल्छ। सो त्यही भएर स्ट्रक्चर फर्मुला बनाउने, CHH C double bond CHH। मैले भनिरहेको छु, यो हाम्रो हाइब्रिडाइजेसनको फर्मुला के हो? Sigma bond, sigma bond plus lone pair। कार्बनको बनाउने बोन्ड बनाउने टेन्डेन्सी के हो? चार हो। सो एक, दुई, तिन, चार, चारवटा बोन्ड बनाएको छ। तर यहाँ हेर्नु, मैले के भनेको थिएँ? प्रत्येकचोटि फर्स्टको भनेको अलवेज सिग्मा बोन्ड, त्यसपछि बनाउने पाई बोन्ड। फर्स्टको भनेको सिग्मा बोन्ड, त्यसपछि बनाउने पाई बोन्ड। हामीलाई के गर्नु छ? सिग्मा बोन्ड मात्र काउन्ट गर्नु छ, लोन पेयर। सो एक, दुई, तिन, सिग्मा बोन्ड तिनवटा, लोन पेयर कतिवटा छ? जेरो छ, किनभने कार्बनको बोन्ड बनाउने टेन्डेन्सी कति हो? फोर हो। कतिवटा बोन्ड बनाएको छ? फोरवटा। तर थ्रीवटा सिग्मा, एउटा पाइ छ भनेपछि यो हाइब्रिडाइजेसनको यसको थ्री भयो। अब थ्री त केही नसम्झिने, यास एकचोटि लेख्ने, यास एकचोटि लेख्ने, त्यसपछि तिनचोटि पी, यास एकचोटि पी चाहिँ हामीले तिनचोटि लेख्न मिल्छ भनेको थियो नि, पी तिनचोटि। अनि अब डी त अब जतिवटा आउँछ आउँछ, त्यहाँभन्दा बढी आउँदैन, हाम्रो डीको टूसम्म मात्रै आउँछ। सो अब यास लेख्ने अनि पी दुईचोटि लेख्ने, यो एक, दुई, तिन, तिनवटा कम्प्लिट भनेपछि यसलाई जोडेर लेखिदिनु, sp2 भयो, sp2, sp2 भयो भनेपछि ETHE अनि इथिन भनेर हामीलाई सोधेको भए यसको हाइब्रिडाइजेसन के हुने रहेछ? sp2 हुने रहेछ। ल, अब त्यसमाथि अझै ल हामीलाई अझै अझै खतरा सोधेको छ, इथाइन भनेर सोध्यो, इथाइन भनेर सोध्यो। अब इथाइन भनेर सोद्धा के हेर्ने? इथाइनको पहिला फर्मुला लेख्ने। इथाइनको अब हामीलाई के थाहा छ? इथाइनको फर्मुला भनेको के हो? सो इथाइन भनेको चाहिँ इथाइन वाइएनए आएको छ, वाइएनए आएको छ भनेपछि यहाँ ट्रिपल बोन्ड छ भन्ने सम्झिने। सो यहाँ आउने एक, दुई, तिन, तिनवटा ट्रिपल बोन्ड अनि याच याच लेख्ने। अब यो त स्ट्रक्चर र फर्मुला सेम सेम नै भयो, हामीलाई त्यस्तो केही दुःख गर्नु परेन। अब यसको केसमा के भयो? यसको केसमा यहाँ फेरि मैले भनिरहेको छु, प्रत्येकचोटि सिग्मा बोन्ड गर्ने। सो एक, दुई, दुईवटा सिग्मा बोन्ड, अनि त्यसपछि आएको यहाँ एउटा सिग्मा बोन्ड छ, अनि यो पनि पाइ भयो, यो पनि पाइ भयो, यिनी दुईवटा, यिनी दुवै दुवै पाइ बोन्ड, यो पनि पाइ बोन्ड नै भयो। अनि यो कति भयो? सिग्मा बोन्ड भयो। भनेपछि हाम्रो यहाँ के छ? हाइब्रिडाइजेसनको फर्मुला के भनेको sigma bond plus lone pair। कार्बनको बोन्ड बनाउने टेन्डेन्सी कति? फोर। अब यहाँ हेर्नु है, एउटा, दुईवटा, दुईवटा सिग्मा बोन्ड छ, अनि लोन पेयर कतिवटा छ? जेरो छ। अनि पाइ बोन्ड यहाँ कति छ? पाइ बोन्ड भनेको यहाँ दुईवटा छ, सिग्मा बोन्ड भनेको दुईवटा छ। हामीले एउटा मात्र कार्बन हेरेको थियौँ, फेरि दुवैलाई हेर्नुलाई फेरि बर्बाद होला, एउटालाई मात्र हेर्नु। अब हाइब्रिडाइजेसन हाम्रो के आयो? यहाँ टू आयो। अब टू आएपछि के लेख्ने? यास भनेको सधैँ एकचोटि मात्र आउँछ, पी भनेको तिनचोटि आउँछ, त्यसभन्दा जति माथि आयो डी लेखिदिने, त्यहाँभन्दा बढी हामीलाई चाहिँदैन। मैले सयचोटि भनिरहेको छु। सो यास यास लेख्ने। अब त्यसपछि यहाँ के छ? टू आएको छ, हामी हामीले दुइटा लेखेर भयो भनेपछि एसपी भनेपछि यहाँ के भयो? एसपी। सो यहाँ तपाईँहरूले पुरै ख्याल गर्नुभयो भने होइन, म तपाईँहरूलाई एकदम खतरा कुरा सिकाइरहेको छु क्या यति बेरसम्म। यहाँ हेर्नु, पहिला हामीले अल्केन गऱ्यौँ, एएनए आउने, एएनए आउनेको हाइब्रिडाइजेसन कति आयो? एएनए आउनेको हाइब्रिडाइजेसन sp3 भनेपछि यहाँ हाम्रो जिस्ट कुरा है, जिस्ट कुरा, हाम्रो जिस्ट कुरा के भयो? एएलकेए यानि अल्केनको हाइब्रिडाइजेसन सधैँ के हुने रहेछ? sp3 हुने रहेछ। त्यसपछि हामीले के गऱ्यौँ? ई यानि एएलकेई यानि अल्किनको गऱ्यौँ, अल्किनको गऱ्यौँ। अल्किन भनेको डबल बोन्ड, डबल बोन्डको हाइब्रिडाइजेसन हाम्रो कति आयो? sp3 आयो। भनेपछि एएलकेई यानि अल्किनको हाइब्रिडाइजेसन sp2 है, sp3 भनेको मेरो टङ स्लिप चाहिँ भइरहेको हुन्छ, जस्तो उ गर्ने होइन। कन्सेप्ट तपाईँहरूले कन्सेप्ट बुझिसक्नु भयो जस्तो मलाई लाग्छ। अब तपाईँहरूलाई कसैले सक्दैन है, हाइब्रिडाइजेसन यति यस्तो आयो भने चाहिँ तपाईँले गरिहाल्नुहुन्छ। यहाँ हामीले के गर्यौँ? इथाइनको गऱ्यौँ भनेपछि यो भनेको के हो? एएलकेवाई यानि अल्काइन हो। अल्काइनको हाइब्रिडाइजेसन यहाँ हाम्रो के आयो? एसपी आयो। भनेपछि यो हाम्रो के भयो? अब तपाईँलाई कसैले अल्काइन, अल्किन, मिथाइनलाई जस्तो जे बनाएर सोध्यो, जे बनाएर सोध्यो भने पनि हाम्रो चाहिँ एन्सर चाहिँ के हुन्छ? Always remember, this is our answer। यो चाहिँ कहिल्यै पनि नभन्नु होला, कहिल्यै पनि नभन्नु होला। सम्झिन पनि त कस्तो सजिलो छ नि त, alkane, alkene, alkyne, sp3, sp2, sp। तर तपाईँहरूले कन्सेप्ट पनि बुझ्नुभयो जस्तो मलाई लाग्छ। With that, thank you so much for watching this video. Thank you.